सरला जीवनको 15औं वसन्त पार गरेर 16औं वसन्तमा पाइला टेकेकी मात्र थिइन्। आमा अकालमै बितेपछि बुबाले सौतिनी आमा ल्याए। त्यसपछि भने सरलाका दुःखका दिन सुरु भए। कक्षा 8मा फेल भएपछि घरबाट उनको स्कुल जाने बाटै थुनियो। अब घरमै चुला चौका सम्हाल्नु, दुई सौतिनी भाइहरूको रेखदेख गर्नु, घाँस दाउरा पानी पँधेरोमै सरलाका दिनहरू बित्न थाले। सानैदेखि मोटी खाइलाग्दो जिउडालकी थिइन् सरला। त्यही ज्यान देखेर सौतिनी आमालाई ईर्ष्या लाग्थ्यो। किशोर अवस्था र वयसको गतिले पाइला लम्काउँदै गर्दा सरलाको शरीर झन आकर्षक हुन थाल्यो। उनका स्तनहरू अरू किशोरीहरूका भन्दा निकै ठूला थिए। हुन त उनको जिउडाल पनि निकै मोटो नै थियो। हेर, यो घरमा खाइ मत्तो लागेर यसको जिउडाल बङ्गुरको जस्तो भएको, स्तन पनि के भएर यति फुकेका होलान् ब्याउने आइमैका झैं। कामको भने केही ढंग छैन, आँखामा छारो हाल्ने बाहेक केही जान्दिन। सौतेनी आमाको यस्ता गाली त दैनिक जस्तो भइसकेको थियो। एउटा ठिटो आए त अहिले टाँसो लगाएर पठाइदिन्थे यो आमा टोक्वाईलाई, कति पाल्नु घरमा। सौतिनी आमाका यस्ता तीखा वचनले वाक्क भएकी सरला मनमा नै भन्थिन्, किन सौतिनी आमाले मलाई यति धेरै गाली गर्छिन्? बरु जड्या भए पनि बुबाले यति गाली गरेका त छैनन्। के म तरुनी हुनु, मोटी हुनु, मेरो स्तन फुलेर बेलुन जस्ता हुनु मेरो गल्ती हो र? मेरा उमेरमा त यी सौतिनी आमा पनि त म जस्तै तरुनी हुनुहुन्थ्यो होला नि। किन यो चाहिँ बिर्सिनु भयो? किन उहाँ मलाई चाँडै बिहे गराउन हतारिए कि? आखिर म त भर्खरै 16 वर्षमा लागेकी मात्र छु। के म साँच्चै परिवारका लागि बोझ भएकी हो त? उनीभित्र गुम्सिएका यस्ता अनगिन्ती प्रश्नहरूको जवाफ भने सरला आफैसँग थिएनन्। जड्या बाउलाई घरको खासै मतलब थिएन। सौतिनी भाइहरू सानै थिए। सौतेनी आमाको टोकासोबारे सरलाले कोसँग दुखेसो पोखुन्? जडया बाउले नाना भाती कुरा लगाएर उस्काउँदै सौतिनी आमाले सरलाको विवाह गरिदिन राजी बनाएको चाल त उनले पाएकी थिइन्। 25 नागेको पहिलो घरबार बिग्रेको केटो रमेशसँग 4 गेडा अक्षता निधारमा टाँसेर उसैसँग टाँसो लगाएर पठाइदिए जडया बाउ र सौतिनी आमाले। सरलालाई रमेश हेर्दा कता कता के के नमिले जस्तो लाग्थ्यो। तैपनि घरमा सौतिनी आमाको कुरा काट्न सक्ने सामर्थ्य कसको पो थियो र? रमेश भन्दा त हाम्रो गाउँको भक्ते सिकर्मीको छोरा माने कति ह्यान्डसम, कति चिटिक्क परेको जिउडाल। ओहो, मोराले मलाई पदेरामा खुब खड्के नजरले हेर्थ्यो। सरला मनमा नै सम्झिन्थिन्। तर के गर्नु, भाग्य त यो मान्छेको अवतार नै नपरेको जस्तो रूपरङ्ग नमिलेको रमेश लेखिएको रहेछ। अरूको बारे सोच्न पनि व्यर्थै रहेछ। अब यही नै मेरो जीवनको नियति होला भनेर मन बुझाइन् सरलाले। विवाहको रात रमेश जब सरलाको कोठामा आएर सँगै बस्यो, सरला तर्सिन्। रमेशको स्पर्शले कता कता सरलामा डर पैदा भयो। तर डराएर पनि के गर्नु, आखिर आफ्नै परिवारले रमेशसँग टाँसो लगाएर पठाएको थियो। त्यही रात रमेश बिस्तारै सरलाको नजिक आएर सोध्यो, सरला, तिम्रा स्तन किन यति बिघ्न ठूला? मेरो पहिलेकी स्वास्नी कोपिलाका त यति ठूला थिएनन्। पछि मैले आफ्नै हातले मुसार्थे अनि अलि ठूला भए। के गर्नु मोरी, म विदेश भएको बेला पल्लो गाउँको जगतीसित पहिला गइछ। के मज्जाकी थिए, जिउ त मज्जाले मुसार्न दिन्थे। तर सरला, तिम्रा त स्तन पनि यति ठूला भएर झोल्ले झैं लाग्छ, झोलुङ्गे पुल जस्तै लथ्रक्क हल्लिन्छन्, केही राम्रो देखिन्न। के तिम्रा स्तनमा पहिले कसैले हात लगाइसकेको हो र यति ठूला भएका? रमेशका प्रत्येक शब्दले सरलामा लाज, घृणा र रिस उब्जाएको थियो। कोपिला उसको पहिलेको स्वास्नीको नाम रहेछ। ऊ विदेश हुँदा अर्कैसित पहिला गएकी रहेछ भन्ने कुरा सरलाले पहिलो पटक रमेशकै मुखबाट सुनेकी थिए। आफ्नो स्तनबारे उसले खुलेआम बोलेको सुन्दा सरलालाई निकै लाज लागेको थियो। पहिलो भेटमै रमेशले आफूमाथि जुन शंका प्रकट गर्यो, जसरी आफूलाई चरित्रहीनको रूपमा चित्रण गर्न खोज्यो, त्यसले सरलाको मनमा उसप्रति भित्रैदेखि घृणा उत्पन्न गराएको थियो। आफ्नो चरित्रमाथि शंका गर्ने त्यो जिब्रो नै थुतिदिउ जस्तो रिस उठ्यो। सरला मनमा नै भनिरहेकी थिइन्, मेरो चरित्रमाथि शंका गर्ने त भने विदेशमा हुँदा चोखो रहिस होला र? तर ती शब्दहरू केवल मनमै सीमित रहे। उनको मुख भने बन्द नै थियो। सरलाको मौनता देखेर रमेश हाँस्दै भन्यो, आजै मैले यस्तो कुरा गरेँ भनेर तिमी रिसाएकी हौली होइन सरला? भन्दै रमेशले उनलाई जबरजस्ती अँगालो हाल्यो। फेरि जिस्काउँदै थप्यो, जिउडाल पनि के साह्रो मोटी, हात्ती जस्तो। सायद मोटी भएर नै स्तन पनि फुलेका होलान् है। आजकल त सिलिमको जमाना छ सरला, सिलिम केटी नै च्वाक हुन्छ क्या, मोटीसँग त खासै फिलिङ्स नै आउँदैन। सरलालाई रमेशप्रति यति धेरै घृणा र आक्रोश जागेको थियो कि उनी नचाहेर पनि आफ्नो रिस काबुमा राख्न बाध्य थिइन्। तर त्यो भन्दा पनि उसले आफ्नो शरीर र चरित्रलाई जसरी गिज्यायो त्यो सरलालाई असह्य भएको थियो।
उसले आफूलाई वस्तु जस्तो मूल्याङ्कन गर्यो, घिनलाग्दो ढंगले हेर्यो। यही सोच्दा सरलाको मन एकदमै चिसो कठोर हुँदै गयो। सरलाले मनमनै भनिन्, जसले मेरो शरीरप्रति यति घृणा गर्छ उसले के मलाई साँच्चै माया गर्ला? जीवनभर साथ देला? कतै उसले मेरो शरीर भोग्न मात्र विवाहको नाटक त गरेको होइन? फेरि आफूलाई चाहिँ कति न राम्रो जस्तो के विश्वकी सबैभन्दा सुन्दर मानिस हो। केही पनि नमिलेको जिउडाल छ्या, फेरि घिनलाग्दो व्यवहार पनि। अरूको शरीर मन नपरे नछुनु नि, के गिज्याउन आएको? लोग्नेको अधिकार जमाउन खोजेको होला। रमेशलाई सरलाको शरीर मन परेन भनेर के भयो? उसले जसो तसो भन्यो, सरला त्यसै त्यसै लम्पसार परिन्। त्यो उनको बाध्यता बनिसकेको थियो। समाजको नजरमा स्वास्नी भएको नाताले उनी उसकी भइसकेकी थिइन्। सरलाले नचाहे पनि उसले जस्तो चाह्यो जसरी चाह्यो छुने, भोग्ने, उपयोग गर्ने अधिकार रमेशले पाएको ठानिन्थ्यो। नारीको सहमति या असहमतिको अर्थ कहाँ खोजिन्थ्यो र समाजमा? स्वास्नी भन्ने एउटा सम्बन्ध गाँसिएको भरमा उसले सरलामाथि पूर्ण स्वामित्व राख्ने लाइसेन्स पाएको हो भन्ने सोच जो छँदै थियो समाजमा। रमेश लामो समय विदेश बसेको, विदेशी रासलीला र इन्टरनेटका अश्लील दृश्यको नशामा डुबेको थियो। मोबाइलमा पनि खालि यस्तै सामग्रीहरू हेर्थ्यो र सरला नदेखे झैं गर्थिन्। तर उसले चाहन्थ्यो केवल एउटा कुरा, सरलालाई आफ्नो इच्छा र शैलीमा आफ्नो शरीरको मनोरञ्जनका लागि प्रयोग गर्न। उसको नजरमा लोग्ने हुनु भनेको स्वास्नीको शरीर भोग्न पाउने अधिकार मात्र थियो। लोग्ने हुनुको कर्तव्य के हो? यो प्रश्न उसले कहिले बुझ्न चाहेन, न त बुझ्नु नै जरुरी ठान्यो। सिर्फ 16 वर्षको कलिलो उमेरमा सौतिनी आमाको टोकासोको कारण बालविवाहको बन्धनमा बाँधिएकी सरला अहिले रमेशको लागि केवल एक शरीर मात्र थिइन्, जसलाई उसले आफ्नो सुविधा अनुसार भोग्न सक्छ। उसले जसरी सक्यो, जतिसम्म सक्यो सरलालाई भोग्यो। जब त्यो कलिलो खाउ खाउ लाउलाउ भन्ने बेलामा सरला एउटी छोरीको आमा बनिन्। पहिल्यै सबैले ठूला भनेर गिजाएका उनका स्तन झनै ठूला भएर झन्डै लत्रिन लागेको झैं देखिन्थे। तर ती स्तनबाट त अमृतका धारा बग्थे। अरूलाई मन नपरे पनि के भएर, तिनै त सरलाकी छोरीको प्राण धान्ने आधार बनेका थिए। उसै त सरला पहिलेदेखि नै रमेशलाई मन परेकी थिएनन्। आमा बनेपछि त परिवर्तित सरलामा रमेशको चाह झन्झन घट्दै गयो। हुन त सरलाको शरीरलाई उसले कहिले पो मायाले हेरेको थियो र केवल स्वार्थ पूर्ति गर्न र भोग्न बाहेक। त्यसपछि त रमेशको परस्त्रीप्रति पहिलेदेखिकै लत झनै बढ्न थाल्यो। यसै क्रममा एउटी ब्युटी पार्लरकी केटी रोजीसँग रमेशको हिमझिम बढ्न थाल्यो। रमेश र रोजीको सम्बन्धबारे गाउँभरि हल्ला फैलियो। रमेशलाई त तरुनी च्याट्ट परेकी स्वास्नी चाहिएको रहेछ भन्ने कुरा चल्न थाल्यो। उमेरले सानी भएर के गर्नु त? त्यो मोटी फर्सी जस्ती अनि घिरौला जस्ता झुन्डिएका स्तन भएकी घरकी स्वास्नी सरला रमेशलाई के मन पर्थ्यो र? मोराले विदेशमा कस्ता कस्ता तरुनी देखेर आएको होला नि, घरमा त फर्सी जस्ती फ्यात्त परेकी स्वास्नी के मन पराओस् त रमेशले? पहिलेकी स्वास्नी चटक्क मिलेकी थिए, के गर्नु त? विदेशमा हुँदा मोरीले आफ्नो पैसा सम्हाल्नै सकिन। यस्तै टीका टिप्पणी उनीबारे गाउँभरि चलिरहन्थ्यो। ए सरला, तेरो लोग्नेले त सौता ल्याए नि, ब्युटी पार्लरवाली सुन्दरी रोजी, चिटिक्क परेकी तरुनी, सधैँ लिपस्टिक र पाउडर लगाएर बस्ने हिरोइन जस्ती। गाउँलेहरूले सरलालाई त्यो कुरा सुनाइदिए। तर किन हो कुनी त्यस कुरामा सरलालाई न चिन्ता लाग्यो न कुनै वास्ता नै गरिन्। किनभने सरलालाई रमेश कहिल्यै आफ्नो सुख दुःखमा साथ दिने जीवनसाथी जस्तो लागेन। सरलाको उमेर अपरिपक्व भए पनि उनलाई थाहा थियो रमेशले उनलाई कहिले मनैदेखि माया गरेको छैन। विवाहकै दिन आफ्नो शरीरलाई लिएर गिज्याएको र उनको चरित्रमाथि शंका गरेको कुराले सरला रमेशप्रति अति घृणा गर्न थालेकी थिइन्। उनको मनमा रमेशप्रति नमिठो भावना बसेको थियो। रमेशलाई लोग्ने हुनुको अधिकार भोग्न मात्रै थाहा थियो, भोग्यो, सकियो, गर्भवती बनायो, आफ्नो पुरुष धर्म सकियो भन्ने मात्र बुझ्यो उसले। अत्तरकै झोलामा डुबुल्की मारेकी झैं लाग्ने त्यो ब्युटी पार्लरवाली स्वास्नी रोजीलाई रमेशले सौता बनाएर ल्याएकोमा सरलालाई कुनै गुनासो थिएन। किनकि सरलाको मनले भन्थ्यो, रमेश समाजलाई देखाउनकै लागि बनेको लोग्ने नाउँको प्राणी मात्र हो। रमेशका लागि पनि सरला आफूले चाहेको अप्सरा जस्ती रूपवती स्वास्नी थिएन। बाध्यताले सरला उसको स्वास्नी बनाइदिएकी थिइन्। अब त रमेशका लागि उसले भनेअनुसार लम्पसार पर्न सक्ने ब्युटी पार्लरवाली सुन्दरी स्वास्नी थिए रोजी। रात दिन श्रृङ्गार गरेर बस्ने, आफूले चाहे जस्तो स्वास्नी पाएर रमेश मक्ख थियो। उसलाई लाग्थ्यो रोजी सबै कुरामा निपुण छे, तर रमेशका लागि रोजीका स्तन भने निकै नरमाइलो लाग्ने रे। गुच्चा जस्ता साना लागेर उसलाई फिलिङ्समा कमी महसुस भएछ। त्यसैले त रमेश बजारमा गएर छाती उच्चो पार्ने महँगा महँगा भित्री वस्त्र किनेर ल्याउँथ्यो। छातीलाई चाहे जस्तो बनाउन ब्रेस्ट फिट जेल समेत लाउँथ्यो र आफ्नो ब्युटी पार्लरवाली स्वास्नीको छाती उच्चो बनाउन सहयोग गर्थ्यो।
प्राकृतिक रूपमा ठूला स्तन भएकी स्वास्नी उसलाई झोलुङ्गे पुल जस्तै झोलिएकी भई। अब मेकअपले शरीर पोतेर मात्र बस्ने आफूलाई मन परेकी स्वास्नी पाएपछि त कृत्रिम रूपमा स्तन जति उच्च पारे पनि जता जे गरे पनि पुग्ने रहेछ रमेशलाई। आखिर उसलाई त भावना बुझ्ने स्वास्नी भन्दा कृत्रिम श्रृङ्गारमा सजिएकी स्वास्नी पो चाहिएको रहेछ। आखिर स्वास्नी भनेको खेलाउन मात्र हो, जसरी भए पनि शरीर न्यानो पार्ने साधन मात्र हो। स्वास्नी त भन्ने निच सोचाइ भएको रमेशलाई साँच्चै जीवनसाथी र मायाको अर्थ के पत्तो थियो र? उसको रासलीलाले मात्र भरिएको दिमागले यति मात्र बुझ्यो, स्वास्नी केवल तृप्तिको लागि हो, जुन चाहेको बेला जसरी नै उपयोग गर्न सकियोस् र मन नलागे पैतालाले थिचिरहन पाइयोस्। तर अब सरला चुप लागेर बस्ने पक्षमा थिएनन्। उनले बुझिसकेकी थिइन् आफ्नो मौनता नै अत्याचारलाई बढावा दिने माध्यम हो। अब उनी रमेश जस्तो स्वार्थी र संवेदनशील मान्छेको छाया भएर बाँकी जीवन बिताउन चाहन्नथिन्। उनी आफ्नो छोरीका लागि एउटा यस्तो संसार बनाउने सपना देख्न थालिन्, जहाँ नारीलाई उसले लगाएको श्रृङ्गारले होइन, उसले बोक्ने आत्मबलले चिनिने होस्। सरलाका आँखामा अब आँसु होइन, आँधी देखिन्थ्यो, परिवर्तन ल्याउने आँधी। सरला अब रमेशको नजरमा जे जस्ती भए नि, रमेशबाट जति नै तिरस्कृत भए नि, अब आफैलाई परिवर्तन गर्ने अठोट गर्छिन्। उनी अब रमेशकी स्वास्नी मात्र नभई एउटी आमा पनि थिइन्। उज्यालो भविष्यको सपना देखाउने आमाको आँखा, जसको आँसु अब कमजोरीको प्रतीक होइन, साहसको पानी बनिसकेको थियो। अब उनलाई रमेशसँगको सम्बन्धमा बाँधिएको स्वास्नी भन्ने सानो शब्दको कुनै लोभ थिएन। उनलाई स्वास्नी होइन, स्वतन्त्र नारी बन्नु थियो, जसले आफ्नो छोरीलाई पनि आत्मसम्मान र आत्मबलको पाठ सिकाउन सकुन्। समाजले जुन सौन्दर्यको मापदण्ड बनायो, सरला त्यसको विरोध गर्न आतुर थिइन्। उनले आफ्नै शरीर, आफ्नै छायालाई पहिलो पटक माया गर्न सिकेकी थिइन्। म मेरो जिउडाल हुँ, मेरो अनुभव हुँ, मेरो पीडा हुँ र त्यो पीडाबाट फक्रिएको चेत हुँ, उनले मनैदेखि महसुस गरिन्। उनी अब रमेशको सहमति खोजिरहनु पर्ने अवस्थाबाट बाहिर निस्किन्। अब उनले आफ्नी छोरीका लागि नयाँ बाटो बनाउन थियो, जहाँ कुनै पनि छोरी मान्छेले आफ्नो शरीरको आकारका कारण गिज्याइन नपरोस्, न त कहिल्यै उसलाई केवल मनोरञ्जनको साधनको रूपमा हेरियोस्। सरलाले पहिलोपटक आफूलाई सम्झाइन्, म एउटी नारी हुँ, म बोल्न सक्छु, म निर्णय गर्न सक्छु र म परिवर्तन ल्याउन सक्छु। त्यो साँझ चुलो चौकामा हात चलाउँदै गर्दा उनले आफ्नी छोरीको सुतिरहेको निश्चल अनुहार हेरेर बिस्तारै मुस्कुराइन्। भित्र कतै एक ढेट स्वर गुन्जियो, अब मेरो यात्रा सुरु हुन्छ। अब म बाँच्नेछु, रमेशको स्वास्नी भएर होइन, आफू भएर, मेरी छोरीको आमा भएर।